दर्शकवृन्द नमस्कार। कार्यक्रम समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको समय सन्दर्भमा हामीले नजिकिँदै गरेको संविधान सभाका चुनावको सन्दर्भमा केन्द्रित हुनेछौँ। आजको समय सन्दर्भमा हामीसँग हुनुहुन्छ स्वच्छ निर्वाचनका लागि नागरिक अभियान 2070 का संयोजक सुबोधराज प्याकुरेल। प्याकुरेलज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो अभियान किन?
यो पञ्चायतकालमा हामीहरूले निर्वाचन पर्यवेक्षण नागरिक समिति भनेर बनाएका थियौँ वासुदेव ढुङ्गानाजीको नेतृत्वमा।
हजुर
बहुदल आइसकेपछि त्यसलाई निर्वाचन पर्यवेक्षण राष्ट्रिय समिति बनायो र गएको 2064 सालको संविधान सभाको निर्वाचनमा अर्को राष्ट्रिय निर्वाचन अनुगमन सञ्जाल भनेर अर्को पनि बन्यो, निकै ठुलो, जसमा वन उपभोक्तादेखि लिएर शिक्षक युनियनसम्म सबै ठुल्ठुला महासङ्घहरू सामेल भए र हामीहरूले त्यो एउटा ऐतिहासिक संविधान सभाको चुनाव भएको हुनाले 23,000 पर्यवेक्षकहरू देशैभरि डेप्युट गऱ्यौँ।
हजुर
र यो सबै पर्यवेक्षणहरूको तपाईँले हेर्नुभयो भने पर्यवेक्षकहरूले विभिन्न खालका चाहिने ज्यादती, जबरजस्ती, अरू जे जति गैर कानुनी काम भएका छन् निर्वाचनको सन्दर्भमा त्यसको प्रतिवेदन पनि पेश गरेका छन्, होइन, भनेका छन्, तर त्यो कुनैको केही पनि सुनवाई भएन। हाम्रो निर्वाचन पर्यवेक्षण भनेको निर्वाचन पर्यटन जस्तो भयो।
हजुर
हामी चाहिँ निर्धक्कसँगले घुम्न डुल्न पाउने, हेर्न पाउने, जनताले मोटर पनि चढ्न नपाउने, त्यति मात्रै भयो। अब गएको संविधान सभाको निर्वाचनमा त कस्तो चाहिँ हास्यास्पद घटना घट्यो भने चुनावको दिन जिमी कार्टरजीलाई विदेश जानु रहेछ, त्यसकारण उहाँले चाहिँ नि 12:30 नबज्दै निर्वाचन कायदाको भयो भनिदिनु भयो, बाँकी सबैले कायदाको भयो भन्ने खालको स्थिति आयो।
हजुर
सबैले भने, एउटा मैले नेतृत्व गरेको त्यही राष्ट्रिय निर्वाचन अनुगमन सञ्जालभन्दा बाहेक कसैले पनि निर्वाचन राम्रो भएन, फोहोरी भयो आदि इत्यादि भनेनन्। त्यसो भएको हुनाले यसपटक हामी के निष्कर्षमा पुग्यौँ भन्नुहोला भने निर्वाचन शुद्ध हुनको लागि प्राविधिक रूपमा मात्रै राम्रो भएर हुँदैन। यदि उम्मेदवार भ्रममा छ भने भ्रमित उम्मेदवारले दिएको मतबाट आउने परिणाम पनि भ्रमपूर्ण हुन्छ। त्यसो भएको हुनाले उम्मेदवार र मतदाताको बीचमा समय समयमा अद्यावधिक निर्वाचन गर्नुपर्ने कारण चाहिँ के हो भने समाज परिवर्तनशील छ। समाजले नयाँ नौलो कुरा के देखेको छ, के अनुभूत गरेको छ, त्यसलाई बुझ्नको लागि राजनीतिज्ञहरू जनता कहाँ आउने यो प्रक्रियाको नाम नै निर्वाचन हो। त्यसो भएको हुनाले जनताको मनोभावना र जनताको चिन्ता, जनताको शङ्का र जनताले भोगेको पीडाको आधारमा जनताले उम्मेदवारहरूसँग खुला खुलस्त छलफल चर्चा गरून्, सुनिश्चित गरून् अनि मात्रै मतदान गरून्। त्यसो भयो भने मतदान स्वतः सफा स्वच्छ हुन्छ।
यहाँहरूको अभियान जुन मतदाता र उम्मेदवार बिचको जुन भेरिएसन छ नि, यसलाई घटाउने हो?
हो, उम्मेदवारलाई मतदाताको नजिक ल्याउने हो, आपसमा चर्चा छलफल गर्ने हो। सशरीर उम्मेदवार आउन सक्दैन भने पनि उसका प्रतिनिधि, उसका सङ्गठन जाने हो। र यसलाई चाहिँ नि भन्दाखेरि पब्लिक भेटिङ अथवा सार्वजनिक सम्परीक्षण हामी भन्न सक्छौँ, जसको तपाईँले कानुनमा हेर्नुभयो भने त पाउनुहुन्न, तर नैतिक रूपमा त्यो कानुनभन्दा बलियो छ।
हजुर
नेपालमा संवैधानिक निकायहरू, राष्ट्रिय निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, लोकसेवा आयोग आदि इत्यादिमा जब हामी कसैलाई आयुक्त छान्छौँ भने उहाँहरूको बारेमा संसदीय सुनवाई हुन्छ।
हजुर
त्यही नै हो यो। जस्तो हाम्रो फौजका मान्छेहरू वैदेशिक रोजगारीमा भन्नाले संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा जाँदा उनीहरूको मानवाधिकार अभिलेख कस्तो छ भनेर राष्ट्रिय मानवाधिकार आयोगमा जाँच्ने, बुझ्ने अनि मात्र छान्ने चलन छ।
हजुर
त हामीले चाहेको के हो भने हाम्रा उम्मेदवारहरू भनेको यति बेला उहाँहरू सबै हाम्रो नेता हुनुहुन्छ, अगुवा हुनुहुन्छ, उहाँहरूको व्यवहारबाट जनताले प्रेरणा लिन्छन्। त्यसो भएको हुनाले हामीले चाहेको के त भन्दाखेरि हिजोको जुन पीडा थियो नि, हत्या, हिंसा, आतङ्क, लुटपाट, जबरजस्ती, कानुन नटेर्ने, नमान्ने, दम्बी, यो चरित्र अहिले यो देशमा बाँकी छ कि छैन?
लोकतन्त्र भनेको त कानुन मात्रै होइन नि, व्यवहार हो। त्यो लोकतन्त्रको मर्मलाई बुझ्ने उम्मेदवारहरू छन् कि छैन? मानव अधिकारलाई उनीहरूको आफ्नो जीवनमा र राष्ट्रिय जीवनमा व्यावहारिक रूपमा लागू गराउने तर्फ उहाँहरूको चिन्तन र चिन्ता कस्तो छ, यसको बारेमा तपाईँ हामी अहिले सबैले मथिङ्गल ख्याउनु पर्ने बेला छ र यो ठिक बेला हो। सकिन्छ। किन सकिन्छ भने यति सानो देशमा 338वटा एफएम स्टेसनहरू छन्, 2.75 करोडको आबादी छ, 1.5 करोडभन्दा बढीको हात हातमा मोबाइल छ, टेलिफोन छ, 50 लाखभन्दा बढी तन्नेरीहरू इन्टरनेटमा प्रयोग गर्छन्, सामाजिक सञ्जालमा खेल्छन्, सूचना आदान प्रदान गर्छन्। त्यसो भएको हुनाले हिजोको हिसाबले हेर्ने हो भने त हामी ढिलो भयौँ भन्न सकिएला, तर यो त सुपरसोनिक युग हो। अहिले म तपाईँसँग कुरा गरिरहेको छु, अब यो लुम्बिनी टेलिभिजनको कहाँ कहाँ तार पुगेको छ, अब यदि बत्ती छ भने नै
हाम्रा 30 लाख दर्शकले हेर्दै हुनुहुन्छ।
अहिले 30 लाख दर्शकले यो कुरो हेरिराख्नु भएको छ भनेपछि त उहाँहरू सबैलाई पनि मैले चाहिँ नि करजोडी बिन्ती गर्नु पर्यो कि तपाईँहरू सबैले उम्मेदवारलाई हेर्नुहोस्, उसको प्रवृत्तिलाई हेर्नुहोस्, उसको ढाँचा चालचलनलाई हेर्नुहोस्, उसले तपाईँ हामी नेपाली जनतालाई एक ठाउँमा ल्याउन खोजेको छ कि तपाईँ हामीलाई फुटाउन खोजेको छ, होइन? तपाईँ हाम्रो भाग्य भविष्यको रेखा कोर्ने मामिलामा उसले के कस्ता सवालहरू उठाएका छन्, कस्ता कस्ता सवालहरू छुटेका छन्, छुटेका कुराहरूमा आलोचना गर्न थुङ्न मात्रै भन्नुहोस् भने होइन। फेरि यहाँ त हाम्रो नेपालमा कस्तो छ भने हरेक चिजको निगेटिभ व्याख्या गरिन्छ। तैँले यस्तो एउटा अपराध गरिस् नि भनेर तपाईँले भन्नुहोस्, उनीहरू उफ्रेर के भन्छन् भने फलानुले 10वटा गरिसक्यो, मैले त भर्खर एउटा गर्न भ्याएँ भन्छन्। कुरो त्यस्तो होइन। कुरो के हो भने तपाईँहरूले यो घोषणापत्रमा यदि कुनै कुरा लेख्न छोड्नुभयो भने यो चाहिँ छुट्यो भन्ने चेतावनी पनि त राम्रै कुरा हो। यति बेला त जनता न्यायाधीश हुन्। र चाहिँ मलाई जहिले पनि एउटा शब्द बहुत मनपर्छ, जननेता मदन भण्डारीले भन्नुहुन्थ्यो कि राजनीति गर्नेहरू जनताको अगाडि असल गोरु बनेर जोतिन तयार छन् कि छैनन्। सवाल त्यो हो कि जनतालाई दारा किटेर तिघ्रा ठटाएर पाखुरी बटारेर तर्साउँदै हुङ्कार गर्दै हिँड्नेहरू, जनतालाई विभाजित गरेर टुक्रे टुक्रे गुटको चाहिँ फेरि 22 24 राजा बन्न खोज्नेहरू पो छन् कि? यो सबै जाँच्ने बेला यही बेला हो। किनभने हिजो चाहिँ बाघ बनेर होइन दारा देखाउँदै नङ्ग्रा तेर्स्याउँदै आउँथे भने अहिले आफ्नो दारा नङ्ग्रा सबै झिकेर झोलामा हालेर थोते बिरालो भएर आबेला छ। यी थोते बिरालाहरूलाई राम्ररी भन्नु पर्यो, कुरा गर्नु पर्यो, चित्त बुझाउनु पर्यो, अनि मात्रै मतदान गर्नु पर्यो। र यो चेतनाको संवाहक चाहिँ सञ्चारकर्मीहरू हुन्, नागरिक समाज हो। र त्यसै गरी अब माध्यमको रूपमा भन्ने हो भने सम्पूर्ण रूपमा विद्युतीय माध्यम हो। यही अभियान चलेको छ र देशैभरि राम्रोसँग यसले गति लिइरहेको छ। अहिले विभिन्न चाहिँ 20-30वटा एफएमबाट चाहिँ राष्ट्रिय रूपमा जिङ्गलहरू बजिरहेछन्। स्थानीय भाषामा पनि चाँडै नै भोलि पर्सिबाटै जिङ्गलहरू बज्न थाल्छन्, कतिपयतिर थालिसके।
जो 2064 सालको निर्वाचन पनि यहाँले नजिकबाट हेर्नुभयो र अहिले हुने निर्वाचन 2070 सालको, यो दुईटा बिचको फरक चाहिँ कस्तो रहला, के अनुमान गर्न सकिन्छ?
64 सालको चुनावमा भाग लिनेको आतङ्क थियो, अहिले भाग नलिनेको आतङ्क छ। फरक त्यति छ मुख्य रूपमा। 64 सालको चुनावको एउटा रमाइलो पक्ष तपाईँ हामीले बिर्सिनु हुँदैन। 2064 सालमा यो देशमा कुल मतदाता सङ्ख्या 1 करोड 76 लाख भनियो। 1 करोड 76 लाख, यो फिगर नबिर्सिनुहोस्, ऐतिहासिक महत्त्वको छ।
हजुर।
त्यसको 4 वर्षपछि नेपालमा राष्ट्रिय जनगणना भयो। जनगणना गर्दाखेरि गणकहरूले अभिभावकहरूलाई सोध्छन् र उनीहरूको भनाइअनुसार सम्पूर्ण परिवारको लेखाजोखा टिप्छन्। त्यसमा नागरिकता के के मागिन्न, फेरि मधेसी पार्टी त उफ्रेला यहाँ।
हजुर।
2068 सालको राष्ट्रिय जनगणनाले के भन्यो त भन्दाखेरि नेपालमा 18 वर्षभन्दा माथिका मान्छे, स्वदेशमा गएका विदेशमा गएका सबै जोडेर है, त्यो बाउ आमाले भन्दाखेरि त उहाँ मलेसियामा भएको छोरोको नाम चाहिँ छोड्दैन नि त।
छोड्दैनन्।
68 सालमा कति आयो 18 वर्षभन्दा माथिका मान्छेको जनसङ्ख्या भनेको 1 करोड 54 लाख। 1 करोड 54 लाख। 4 वर्षपछि कुनै महामारी भएको छैन, कुनै युद्ध घम्साघम्सी भएको छैन, तर 22 लाखको जनसङ्ख्या घट्यो। तपाईँ आफै भन्नुहोस् 2064 सालको चुनाव कस्तो भयो?
अब हामीले 2070 सालको निर्वाचन हुँदैछ कि गरिँदैछ, कसरी बुझ्ने?
हेर्नुहोस्, यो जनतालाई बाध्यतामा पारेर गराइराखिएको चुनाव हो। यो जनताको हालत के छ भने यदि हामीले गरिँदैछ, यदि हामीले यो चुनाव गरेनौँ भने तपाईँ हाम्रो मूल्याङ्कन त जहिले पनि जसरी घर गाउँमा छिमेकीले गर्छ त्यसै गरी राष्ट्रको मूल्याङ्कन त जहिले पनि विदेशीहरूले गर्छन्, होइन?
गरिँदैछ होइन?
हामी कस्ता निम्छरा जनता, आफ्नै सरकार बनाउन नसक्ने, संविधान बनाउन नसक्ने भनेपछि त असफल नागरिकको देश त जहिले पनि असफलै हुन्छ। त्यसो भए हुनाले तपाईँ हामीले प्रधान न्यायाधीशले गराए तापनि अथवा कुनै भूत प्रेत साधुले गराए तापनि चुनाव हुनैपर्छ। किनभने चुनाव भयो भने थोरै मत खस्ला, धेरै मत खस्ला, तर मत भनेको त अभिमत हो नि। तपाईँ र म दुईजनामा कुरा मिल्छ, तपाईँले मात्रै मत हाल्दा पनि सङ्ख्याको हिसाबले त भोट एउटै हो, तर विचार त मेरो पनि गइगयो नि, होइन?
हजुर।
त्यो हिसाबले चुनाव गर्न अपरिहार्य छ, अपरिहार्य छ। तर यो चुनावभित्रको जुन खालको दम्भको प्रयोग गरियो, जुन हेपाइतीको प्रयोग गरियो, विशेष गरी माओवादी वैद्य समूहको विरुद्धमा, खिलाफमा, अन्त्यमा उहाँहरूले चाहिँ नि प्रधान न्यायाधीशले या प्रधान न्यायाधीशबाट या चाहिँ नि सरकार प्रमुखबाट उहाँले राजीनामा गरिदिनुहोस् र हामीलाई चाहिँ नि 5-7 दिन 10 दिनको एउटा समय थपिदिनुहोस् भनेर दुईटा एजेन्डामा आउँदाखेरि पनि त्यति पनि कुरा नसुन्ने जुन खालको दम्भ प्रकट भयो र त्यो मामिलामा सबै पार्टीभित्र पार्टीका उच्च पदस्थ नेताहरूले जसरी आफ्नै केन्द्रीय समितिका मान्छेहरूको अभिप्रायलाई, उनीहरूको म्यान्डेटलाई बुझेनन्, नागरिक समाजलाई जसरी अपमानित गरियो, यी सबै कुरा हेर्दाखेरि चाहिँ यसको एउटा दुखद पक्ष छ जो इतिहासमा शिलालेख बनेर होइन, यो फलाम लेख बनेर ठोकिएको छ। यसको जवाफ इतिहासमा यो तथाकथित उच्चस्तरीय राजनीतिक समिति छ नि, एउटा संविधानले पनि नचिनेको, कानुनले पनि नजानेको, म हुँ उच्च पदस्थको संयोजक, हरेक कति कति महिनामा फेरिन्छु भन्दै फुर्ती लाउनेहरू जो छन्, यी सबैले इतिहासको अगाडि जवाफ दिनुपर्छ। यिनले सजाय भोग्छन्।
शीर्ष नेताहरू ठुला दलका होइन?
यिनले सजाय तपाईँ हेरिराख्नु होला। यो एउटा भनाइ छ नि, भगवान के घर में देर है अन्धेर नहीं है भन्छ, यिनले भोग्छन् यसको सजाय।
अब यो संविधान सभाको निर्वाचन 2064 सालमा नागरिकहरू, मतदाताहरू जति उत्साहित थिए र अहिले 2070 सालको निर्वाचनमा हुँदै गरेको जुन निर्वाचन, यसमा मतदाताहरू त्यति उत्साहित छैनन् भनिन्छ नि। यहाँहरू विभिन्न जिल्ला पुग्नु भएको छ, के पाउनु भएको छ?
हो, मैले अहिलेसम्म 7-8 वटा जिल्ला घुमेँ। यो के छ भने मतदातालाई भ्रम छर्ने प्रशस्त प्रयोग भएको छ।
हजुर।
नेपालको कानुनले जातीय पार्टी खोल्न दिँदैन। नाम चाहिँ समाजवादी राखेर जातीय नारा लगाउने, नाम मधेस राखेर विखण्डनको नारा लगाउने, एकदम किटानी गरेर फलानु चाहिँ नि अपराधी हो, हैन, सबै फलानु थरीका मान्छेलाई फलानु ठाउँमा भागेर जा भन्ने तथा नाम गाली गर्ने, जाली झेली लफङ्गाहरू हिन्दुस्तान र नेपाल दुइटैको पुलिसको खातामा म मोस्ट वान्टेड अपराधी किटानी गरिएका मान्छेहरूलाई हेर्नुहोस् ल्याएर आफ्नो पार्टीको वरिष्ठ उपाध्यक्ष महासचिव बनाउने, एक ठाउँ होइन दुई दुई ठाउँबाट टिकट दिने, यो सबै कर्म भइरहेछ।
हजुर।
अनि यो यति धेरै छ यस्तो कुकर्महरू कि साँच्चै भन्नुहुन्छ भने यो संविधान सभाको चुनावपछि हिजो 2064 सालको संविधान सभाभन्दा धेरै बढी विखण्डित अभिमत आउनेवाला छ। र यसको फेरि लागि खनजोत गर्ने, बिउ रोप्ने काम यिनै आफूलाई तथाकथित उच्च पदस्थ भन्छन् नि, यो त नाम लिन पनि घिन लाग्छ मलाई, अब साँच्चै कुरा हो, कसैले जेसुकै भनोस्, यो समितिकै नाम लिन घिन लाग्छ कि मलाई, यो संसारमा नभएको कुरो।
नामै लिन पर्छ, सबैले बुझिहाल्नुहुन्छ नि।
यिनले सारा त्यसको पूर्वाधार पूर्व संरचना तयार गरिदिए। उदाहरणको लागि 30% उम्मेदवार उठाउनेले समावेशी उठाउन नपर्ने, त्यो माग कुन समूहबाट आयो? मधेसी समूहबाट आयो। जो हिजो अस्ति निको अस्ति मधेस आन्दोलन हरेक बेलामा समावेशी राज्य भएन भनेर दारा किटेर उफ्रिया उफ्रे एक थरीका मान्छेलाई कुट्या कुटे लखेट्या लखेटै अनेक अत्याचार जसले गरे समावेशिताको नाममा, तिनले समावेशी चाहिँदैन भन्ने नारा उराले। हेर्नुहोस्, एक। दोस्रो, कस्ता निम्छरा मान्छेहरू राजनीतिक दल खोलेर बसेका रहेछन् कि 1% त थ्रेसहोल्ड राखौँ भन्दा त्यति पनि मानेनन्। देशभरिबाट खस्या भोटको 1% नगाउँछु भन्ने पनि आत्मविश्वास नभएका मान्छेलाई लायक भन्ने कि नालायक भन्ने तिनको जिद्दी रह्यो त्यहाँ। दोस्रो। तेस्रो, अघि नै मैले भने अहिले सबै उम्मेदवारहरू हाम्रा लागि आदर्श बन्नुपर्ने होइन। यो देशमा आदर्शको खडेरी लागेका बेलामा सम्पत्ति घोषणा गर्न नपर्ने, किनभने उहाँहरू त कानुनभन्दा माथि नि। अब उम्मेदवार हुँदा साथै उनीहरू कानुनभन्दा माथि भइसके, जिते पनि के होला ल भन्नुहोस् त तिनले, ती त आतताई हुन बेर छैन।
हजुर।
तेस्रो कुरा। चौथो कुरा, तपाईँ हामी सबै हत्या, हिंसा, आदर्शको तोड मरोड, भ्रष्टाचार सबैतिरबाट पीडित छौँ। यो बेलामा जस्तो सुकै अपराधको अभियोग लागे पनि चुनावमा उठ्न पाउने।
बालकृष्ण ढुङ्गेल उदाहरण।
बालकृष्ण ढुङ्गेललाई त उहाँ उठाउनै भइसकेको थियो, हामी दौडेर सर्वोच्चमा गएर बल्ल बल्ल खारिज गरायौँ, चोर बाटोबाट समानुपातिकमा ल्याएर हालिदियो।
त्यही त।
यो निर्लज्जता ल भन्नुहोस्, यो संरचना प्रस्तावित गर्ने एउटा, उफ्रेर समर्थन गर्ने अर्को, लम्पसार परेर हेर्ने अर्का, तीन खाले छन् यो देशमा अहिले।
हजुर।
वरिष्ठको कुरा गर्दैछु म साना मसिनाको कुरा गरिरहेको छैन। एउटा उग्रवादी छ, अर्को विखण्डनवादी छ, अर्को लम्पसारवादी छ। यो तीन खालेबाट तपाईँ हामी नेपाली जनता मुक्त भएनौँ भने मेरो पुस्ता त गयो, तपाईँको पुस्ता पनि जान्छ, तपाईँको छोराछोरी मेरो नाति नातिनाको पुस्ता पनि जान्छ। त्यसैले अहिले जनताले भएका उम्मेदवारहरूमध्ये सके राम्रो खोज्नु पर्यो, नसके सबभन्दा कम खराबलाई रोज्नु पर्यो, अरू उपाय छैन। यही उपायको खोजीमा स्वच्छ निर्वाचन लाग्यौँ भने स्वच्छ निर्वाचन भयो, अनि भ्रमित मतदाता नभएको निर्वाचन पनि स्वच्छ भयो। होइन भने कानुनले भन्नुहुन्छ भने अनेक अनेक गर्लान्, बाँकी व्यवहारमा त्यो भ्रमित मतदाताको अभिमत पनि भ्रमित हुन्छ, रिजल्ट पनि त्यसले भ्रमित ल्याउँछ, संविधान पनि भ्रमित आउँछ। तपाईँ हेरिराख्नु होला, अहिले जसले जे जे नारा उरालेका छन् त्यसमा स्पष्टता छैन, भ्रमको खेती छ। जता अर्थ लगाए पनि हुन्छ, यो पूर्व हो भन्नेलाई पूर्व हो, पूर्व हो, हाम्रो पार्टीले पूर्व भनेको छ भन्ने हुन्छ, अर्कोले होइन होइन यो त पश्चिम हो भने हो हो हाम्रो पार्टीले पश्चिम भनेको छ, यहाँ लेखाएको छ भन्न सकिन्छ। त्यस भयो।
जे भने पनि भयो। अब यही कुरा गरिरहँदा 33 दलीय मोर्चा अहिले बाहिर छ। अब सरकारले संविधान सभाको निर्वाचनमा 33 दललाई समेट्न यदि सकेन भने अब समय गुज्रिसके अवस्था छ। यद्यपि वैद्यहरूले हामीलाई फेरि वार्ता गर भनेर अपिल पठाउनु भएको छ सरकारको नाममा, र सरकारले 26 सिट वैद्यको नेतृत्वमा अथवा वैद्यको सिफारिसमा दिने भन्ने पनि हल्ला आएको छ। यसलाई कसरी हेर्ने?
हेर्नुहोस्, यो देशमा कानुनको शासनको मर्म कहिलेबाट भाँचियो भने 63 सालपछि भाँचियो। म आफै हामी 12 जना मान्छेको डेलिगेसन गएको थियौँ गिरिजाप्रसाद कोइरालालाई भेट्न।
हजुर।
मैले भन्यौँ, गिरिजाबाबु संसारमा जहाँ पनि सरकारमा जसलाई ल्याए पनि हुन्छ, सरकार प्रमुख एउटा चाहिँ म्यान्डेटेड चाहिन्छ, अभिमत प्राप्त, बाँकी जहाँबाट ल्याए पनि हुन्छ, किनभने सरकार भनेको प्राविधिक समिति हो, त्यसले कानुन बनाउँदैन।
हजुर।
तर तपाईँ अन्तर्राष्ट्रिय कानुन हेर्नुहोस्, भिएना कन्भेन्सन भन्छ, जो यो मानवाधिकार सम्बन्धी कानुन जारी हुनुभन्दा पहिले नै भएको थियो। भिएना कन्भेन्सन अनुसार, अन्तर्राष्ट्रिय कानुन अनुसार र संवैधानिक मूल्य मान्यता अनुसार संसदमा अनिर्वाचित मान्छे ल्याउन पाइँदैन भन्दा भन्दै उहाँले चाहिँ नि माओवादीलाई टक्क लाएर त्यो बेलाको प्रमुख प्रतिपक्ष एमाले सरहको सिट दिएर हुल्दिनु भयो नि त।
हजुर।
अब निर्वाचित संसदलाई मनोनित संसदले प्रतिस्थापित गरिदियो, उल्का हेर्नुहोस्। अब अहिले आएर अस्तिको दिन म मिनेन्द्रजीको कुरा सुन्दै थिएँ, मिनेन्द्र रिजालको, उहाँहरूलाई एकोमोडेट गर्न सकिन्छ, कसरी सकिन्छ बताउनुहोस् त?
रिजाल।
निर्वाचनमा भाग नलिया मान्छेलाई त्यो 26 सिट के भनेर लेखाएको छ?
पार्टीका मान्छेलाई दिने भनेर लेखा छ र त्यो सिटमा छैन।
छैन।
तर उहाँहरू निर्लज्जताको पराकाष्ठा पुगिसक्नुभयो। हेर्नुहोस्, उहाँहरूलाई मेरो त आग्रह के हो भने 205 जनाको सिट भएको त्यो बेलाको संसदमा 83 जना भनेको 40% भन्दा बढी माओवादीलाई हुल्न हुन्छ भने अब एउटा खराब बाटोमा लागिहाल्नुभयो।
बढी।
अब 600को 40%ले 240 सिट मोहन वैद्यलाई छुट्याइदिए भयो नि त, छुट्याउनुहोस् न। त्यो प्रस्ताव त एकीकृत माओवादी पुष्पकमल दाहालले राख्नु पर्यो नि त, हिम्मत छ भने, आफ्नो विगत सम्झेर इमान साक्षी राखेर सत्यवादी हो भने, आदर्शको एउटा थोप्लो पनि बाँकी छ भने पुष्पकमल दाहालमा राख्नु पर्यो नि त। बाबुराम भट्टराईले तपाईँहरूकै क्षेत्रमा उठ्नु भएको छ नि, राख्नु पर्यो नि त।
क्षेत्र नम्बर 4 मा।
ल सम्झिनुहोस् त, आफू चाहिँ 40% लिने होइन, बिना निर्वाचन घुस्ने, भयभरका महत्त्वपूर्ण मन्त्रालय पनि लिने, छाती ठोकेर धम्क्याएर पनि सारा माग पुरा गराउने।
हो।
लौ वैद्यजीलाई दावा गर्नुहोस् त, ल हामी अहिले जान्छौँ वैद्यजीसँग कुरा गर्न, 40%, 601को 40, 240 भन्दा बढी हुन्छ। ल मोहन वैद्यलाई छुट्याउनुहोस् न, अहिले सक्नु तागत छ। त्यस कारण यो सबै खालका गलत कुराहरू गरेर हुँदैन। हेर्नुहोस्, वैद्यजीले पनि के हो भने आजको युग भनेको बन्दुक पड्काउने युग होइन। तपाईँले असल कुरा पनि जे छ तपाईँको ठाउँमा भन्नु पर्यो होइन। अब भन्नुहोस् न, आफ्नो कुरो मैले तपाईँसँग कुरा गर्दैछु बाबा, लुम्बिनी टेलिभिजनको कुरा मैले उहाँ तल चाहिँ भैरवाको चाहिँ पवन मिष्टान्न भण्डारमा गएर हुन्छ, यहाँ आएर भने तब न जनताले सुन्छन्। त्यसैले उहाँहरूको असल कुरा भन्नको लागि पनि उहाँहरूले संविधान सभामा भाग लिनु पर्थ्यो। मैले सिपी गजुरेललाई एकादशीको दिन हाम्रो एउटा कार्यक्रम थियो जसमा राजेश्वर देवकोटा हुनुहुन्थ्यो, सिपी मैनाली हुनुहुन्थ्यो, सिपी गजुरेल हुनुहुन्थ्यो, अरू धेरै मूर्धन्य मान्छेहरू हुनुहुन्थ्यो।
हजुर।
मैले भने दाइ यो चाहिँ नि तपाईँको कुरालाई समर्थन गर्ने मान्छेले मत कहाँ लगेर फाल्ने? खोलामा फाल्ने? कहाँ फाल्ने? जङ्गलमा फाल्ने? तपाईँले बहिष्कार गरे हुनाले बहिष्कारको टोकरी एउटा थाप दिनुहुन्छ जसमा थाप फाल्ने, यो त गणनै नहुने हो। कतिजनाले तपाईँको विचारलाई समर्थन गरे, कतिलाई गरेनन्। त्यसकारण आफ्नो कुरा राख्नुहोस्, जनतामा विश्वास राख्नुहोस् न। जनताको अभिमतमा विश्वास नराख्ने मान्छेले आजको 21औं शताब्दीमा कुनै पोलिटिक्स गर्न सक्छ? यो 18औं शताब्दी हो र जुन देशलाई जित्यो जित्यो जिता जितै भयो, जहाँ विद्रोह भयो सत्ता कब्जा गर्यो गरे गरै भयो, त्यो त युग छैन। यो त अन्तर्राष्ट्रिय युग छ। हेर्नुहोस्, कहाँको सात समुद्र पारीबाट हवाईजहाज आएर टाउकैमा पर्ने गरी बम फालिदिन्छ। त्यसो भएको हुनाले उहाँहरूले पनि गल्ती गर्नुभएको छ। तर यो चाहिँ नि यो तथाकथित यो चाहिँ नि यो उच्चस्तरीय राजनीतिक समिति नाम गरेको यो चाहिँ नि लुन्ज पुञ्ज समितिले त झन् मनपरी गरेको छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइरहेका छौँ। अब दुई तिनवटा कुरा मात्रै गरौँ। अब यो सेना परिचालन गरिरहेको छ सरकारले एउटा कुरा, अनि यहाँले विभिन्न ठाउँमा बोल्दाखेरि मतदाताले बुद्धि पुर्याएमा ढोटुवाको पत्ता साफ हुन्छ भन्नुभएको छ होइन?
हस्,
यहाँको एउटा अन्तर्वार्ता मैले पढेको थिएँ उज्यालो पत्रिकामा। यो दुईटा कुराहरूलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, पहिलो कुरो त के हो भने हाम्रो सरकार डराएको छ। अब त्यो निर्वाचित मान्छे होइनन्, कर्मचारी तन्त्रबाट गएकाहरू,
हजुर।
उनीहरू डरके मारे उनीहरूले सेना परिचालन शब्दको प्रयोग गरिरहेछ। मैले धेरै ठाउँमा भनिसकेँ, तपाईँको कार्यक्रममा पनि भन्छु। के छ भने यो थेजारस मात्रै हेर्दा पुग्छ, इन्साइक्लोपेडिया पनि हेर्नु पर्दैन।
हजुर।
परिचालन भनेको यो अलवेज सधैँभरि अख्तियारीका साथ आउँछ। Mobilisation comes with authority.
Authority
सेनालाई के अथोरिटी छ त? छैन।
छैन।
त्यो त नागरिक प्रशासनको मातहतमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, उनीहरू दुईटालाई ब्याकअप, म्यादी पनि छ, उनीहरूलाई ब्याकअप गर्ने फोर्सको रूपमा निर्वाचन केन्द्रभित्र होइन, निर्वाचन केन्द्रको वरपर रहेका बाटोघाटो, चौरस्ता र संवेदनशील ठाउँहरूमा होइन र उसलाई खटाइएको, परिचालित गरिया होइन।
म्यादी प्रहरी पनि छ यसपालि त। हो।
मलाई अचम्म लाग्छ, भूतपूर्व कानुन सचिव भइसकेका मान्छेहरू बसेको क्याबिनेटमा यो क्याबिनेटका मान्छेले शब्द प्रयोग गर्दा चाहिँ डेपुटेसन गरेका छन् भन्ने बेलामा परिचालन भनेका छन्। त्यसकारण पहिलो कुरो यो गलत कुरा हो, यसमा कुनै दुई मत छैन। अर्को कुरो के भन्नुभएको थियो?
हजुर। अर्को कुरो यो मतदाताले जुन बुद्धि पुर्याउनु पर्यो भन्नुभएको छ।
हो, मतदाताले बुद्धि पुर्यायो भने अघि मैले भने नि, राम्रोसँग जाँची बुझी ठोकी बजाई तपाईँ हामीले सुन किन्दा कसी लाएर हेर्छौँ नि, त्यसै गरी कसी लगायो भने यो संविधान सभाको चुनावमा मत प्रतिशत कम भए पनि त्यसबाट आउने संविधान सभाले संविधान बनाउँछ। होइन भने धुमधाम मत हालेर कतै कतै त मतदाता सङ्ख्याभन्दा बढी पनि मत हालिदिएर पठायो भने पनि संविधान बन्दैन।
बढी
त्यसो भएको हुनाले जनताको सचेतना चाहिँ प्रमुख मुद्दा हो यति बेला। र यो सचेतनाको लागि हेर्न पर्यो विगतमा कस्तो व्यवहार गरेका थियो, हिजो अस्ति कस्तो व्यवहार गरेका छ, त्यसको आधारमा भोलि के गर्ला भन्ने त अन्दाज पाइयो नि। कमसेकम यो तीन चिजमा आधारित रहेर मात्र मतदाताहरूले निर्णय गरून् भन्ने मेरो आग्रह हो।
अब छोटकरीमा मात्रै यस नो क्वेसन जस्तो, संविधान बन्छ कि बन्दैन?
संविधान त बन्छ बन्छ।
बन्छ। आधार के छ?
आधार संसारले अब संविधान नबनाइकन उम्किनै दिँदैन, किनभने नेपाल त निम्छरो मुलुक हो र यस्तो ठाउँमा छ, स्ट्राटेजिक ठाउँमा, कि यदि नेपालमा अझै 2-4 वर्ष संविधान बनेन भने नेपाल अन्तर्राष्ट्रिय आतङ्कवादको केन्द्र, एपिसेन्टर बन्न सक्छ भन्ने निष्कर्षमा अन्तर्राष्ट्रिय जासुसी निकायहरू पुगिसकेका छन्।
स्वच्छ निष्पक्ष निर्वाचन हुन्छ यसपालि?
अब म 100% स्वच्छ निष्पक्ष निर्वाचन कतै पनि भएको छैन। मलाई विश्वास के छ भने 75% भन्दा बढी निर्वाचनको स्वरूप निष्पक्ष स्वच्छ नै हुन्छ।
मत कति प्रतिशत खस्ला?
60 भन्दा बढी खस्छ।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक, कार्यक्रम समय सन्दर्भ यहाँलाई कस्तो लाग्यो? केही प्रतिक्रिया भएको खण्डमा पठाउन सक्नुहुनेछ। आजको समय सन्दर्भमा हामीलाई समय दिनुभएकोमा स्वच्छ निर्वाचनका लागि नागरिक अभियान 2070 का संयोजक सुबोधराज प्याकुरेललाई धेरै धन्यवाद। हामीलाई हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धन्यवाद। आजको कार्यक्रम समय सन्दर्भबाट म कपिल ज्ञवाली पनि आज्ञा चाहन्छु। नमस्ते।